यता हेर, यता हेर। मलाई चाहिँ खासमा बाटोमा देखिएको नचिनेको कुकुरहरूसँग चाहिँ डर लाग्छ। अब उनीहरू पनि मान्छेबाट असुरक्षित ठान्छन्, म पनि आफूलाई असुरक्षित नै ठान्छु। तर मित्रता भइसकेपछि चाहिँ एकदमै मलाई पनि माया लाग्छ यो, विशेष गरी स्ट्रिट सडकमा हुने कुकुरहरूको। अनि उनीहरूले पनि चिनेपछि चाहिँ माया नै गर्छ है। आज म जङ्गल घुम्न आएको, कताबाट हिजो अस्ति यो पिकनिक खानेहरूले चाहिँ खानेकुरा छोडेको खानलाई होला, कताबाट घुम्दै आएछ। यता हेर, यता। जङ्गल घुम्दै आएको एकजना साथी पनि पछ्याउँदै आएछ। यसलाई बिस्कुट दिएको खाँदैछ। सक्यो, प्लास्टिक मात्रै छ। जा अब भयो, छैन त अब त, जा। यसले प्लास्टिक चाहिँ छोड्यो। यो चाहिँ म उठाएर लगेर बाहिर डस्टबिनमा पुऱ्याउँछु। यति धेरै खान्छस्, अझै खान्छस्? एकछिन पक पक, म खोलिदिन्छु। अब हातलाई ले ले, एउटा एउटा खै छोड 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 यता। ए जान्दा जान्नुहोस्, एउटा एउटा खान। त्यसरी खा। थुक दलिस सबै प्लास्टिकमा। भयो, तेरो र मेरो दोस्ती भयो अब, बुझिस्? ले। यो नयाँ साथीसँग मेरो पहिलो भेटमा नै गहिरो मित्रता बन्यो। मलाई लगभग उसले यो डाँडामा 2-3 घन्टा जति नै साथ दियो। म केही छिन सुतेँ, उसले पनि सुतेर साथ दियो। म उठेर बसेँ, उसले पनि उठेर बसेर साथ दियो। मेरो कुरा चाहिँ उसले बुझ्यो बुझेन, तर सुनिरह्यो र साथ दिइरह्यो। 2-3 घन्टाको बसाइपछि ऊ पनि आफ्नो बाटो लाग्यो अनि म पनि आफ्नो बाटो लागेँ। मनमा नै विचार गरेँ, आफूले माया दिएपछि फिर्ता पनि माया नै पाइने रहेछ, आफूले घृणा गर्यो भने घृणा नै पाइने रहेछ। यी सडकमा जीवन बिताइरहेका निर्दोष निमुखा प्राणीहरूलाई हामी सबैले माया गरौँ भन्दै म पनि आफ्नो वासस्थानतिर लागेँ। ल नमस्कार, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।